नमस्कार है।
नमस्कार।
आज यो जुन तपाईँहरूले युपिएससी सिएससीको जुन इक्जामको लागि यहाँनिर स्टुडेन्टहरूलाई लिएर जुन तयारी गरिराख्नु भएको छ नि, के कस्तो प्रकारको तयारी छ?
हजुर
किन विगतको दिनहरूमा पनि तपाईँहरूले यो प्रोग्राम गर्दै आइराखेको छ, यसपालि के अन्तर देख्न सकिन्छ, के परिवर्तन देख्न सकिन्छ?
हजुर हजुर। परिवर्तन भन्नाले प्रोग्राम त त्यही हो तपाईँको। योपालि हाम्रो फिफ्थ एडिसन हो है। योपालि हामीले त्यसरी नै पहिला जस्तै फर्महरू बाँडेको थियौँ। योपालि चाहिँ अनलाइन पनि गरेको थियौँ।
ज्यू।
एक्स्ट्रा भनेको चाहिँ त्यो थियो, किनभने हामीले फिजिकल फर्म मात्रै बाँड्थ्यौँ, तर योपालि धेरैले रिक्वेस्ट गर्दाखेरि चाहिँ हामीले अनलाइन फर्म पनि बाँड्यौँ र त्यही प्रकारले नानीहरूले धेरैले अब फर्म पनि भरेको छ है। सो अब हामी रिटर्न इक्जाम आज गराउँदैछौँ, त्यो सुरु हुने क्रममा छ।
यसपालि गएको सालहरू र यसपालिमा चाहिँ पार्टिसिपेट गर्नेमा के अन्तर पाउन सकिन्छ?
अन्तर भन्दा एभ्री इयर हामीले चाहिँ के देख्छौँ भन्दा बढोत्तरी हुँदैछ तपाईँको।
ओके।
पहिला चाहिँ अब युपिएससी भन्दाखेरि हामीले पहिला सुरु गर्दा त डब्लुबिसिएसबाट गराएको थियो फर्स्ट इयर। त्यहाँबाट 2022 सालदेखि चाहिँ युपिएससीको लागि गर्नु थालेको थियो। तर 2022 र 25 हेर्दाखेरि चाहिँ पार्टिसिपेसन चाहिँ एभ्री इयर नै तपाईँको बढेर गएको छ।
अच्छा।
सो हामीलाई काहीँ न काहीँ लाग्छ यो एउटा प्लेटफर्म पाएर नानीहरू पनि इन्करेज भएको छ। र हामीले हेऱ्यौँ भने अब यहाँबाट युपिएससी पास हुने स्टुडेन्टहरू पनि एभ्री इयरै हाम्रो यो जिटिए क्षेत्रबाट पनि एभ्री इयर पास हुँदैछ। सो त्यो पनि इन्करेजमेन्ट भएर चाहिँ नानीहरू धेरैले पार्टिसिपेट गर्दैछ अहिले।
यो यसपालि चाहिँ कुन कुन ठाउँबाट चाहिँ पार्टिसिपेट गरेको छ?
योपालि चारैतिरबाट छ, सधैँ जस्तो कालिम्पोङबाट पनि हामीले फर्महरू रिसिभ गरेको छ, तपाईँको मिरिकबाट पनि छ है, खरसाङबाट, दार्जिलिङबाट छँदैछ, बिजनबारी, गाउँ बस्ती चारैतिरबाट छ। It's a mix अब तपाईँको क्या।
बेसी मात्रामा चाहिँ कहाँबाट देखिन्छ?
त्यसो त हामीले आइडेन्टिफाई गर्नु सकिनँ, किनभने चारै त्यो छरेको छ तपाईँको क्या।
ओके। जस्तै अब अर्बन एरिया र रुरल एरियालाई चाहिँ हेर्नु पर्दा नि 50-50 है।
50-50 छ। रुरलबाट पनि धेरै पाएको छौँ हामीले। अब एड्रेसबाट थाहा पाउँछौँ नि त, त्यहाँ फर्ममा एउटा एड्रेसको कलम छ, त्यहाँ हेऱ्यो भने तपाईँको कतिवटा टी स्टेट, टी गार्डनहरूबाट पनि धेरै नानीहरूले चाहिँ पार्टिसिपेट गरेको छ।
जस्तो आज चाहिँ अब यहाँनिर इक्जाम बसेर चाहिँ सेलेक्ट भएपछि फेरि यसलाई के रिटर्न र के हुन्छ, भाइबा के कस्तो प्रकार?
प्रोसेस चाहिँ के छ भन्दाखेरि आज रिटर्न इक्जाम हुन्छ तपाईँको।
ए ओके, हजुर
अब यो रिटर्न इक्जाममा जतिजनाले पनि हामीले मार्क्स हेरेर भनौँ न, अब top 30, top 40 depending on the marks, उनीहरूलाई चाहिँ हामीले एउटा इन्टरभ्यू राउन्डको लागि बोलाउँछौँ।
हजुर। ए ओके।
पर्सनालिटी टेस्ट पनि भनिन्छ त्यसलाई है। त्योमा पनि उहाँहरू छिरेर चाहिँ लास्टमा हाम्रो कोचिङमा जग्गा पाउँछ।
कतिजना चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुहुन्छ तपाईँहरूको लागि चाहिँ?
अब हाम्रो चाहिँ म्याक्सिमम् अहिले क्यापेसिटी भनेको हामीले एउटा रुमै बनाएको छौँ होइन, कोचिङ क्लास गराउने, त्योमा चाहिँ 16 सिटर छ अहिले हाम्रोमा। सो म्याक्सिमम् चाहिँ हामी 16 लिन्छौँ।
उहाँहरूको लागि चाहिँ के कस्तो व्यवस्थाहरू गरिएको छ?
अब त्यहाँ एकपल्ट भर्ना पाएपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले बोथ अनलाइन अफलाइन क्लास गराउँछौँ। अनलाइन भन्नाले उहाँहरूको ट्युटरहरू हुन्छ है, जसले अब लाइभ क्लासहरू सेसन्सहरू लिन्छ।
हजुर।
त्यो बाहेक हाम्रो दुई तिनजना अब रेगुलर पढाउने टिचरहरू छ। सो उहाँहरूले चाहिँ अफलाइन क्लासहरू लिनुहुन्छ। सो क्लास चाहिँ कस्तो भन्दाखेरि अब दिनमा तपाईँको नभनेको पनि 5 to 7 आवर्सको क्लास हुन्छ।
ए
अनि त्यो क्लास गर्नुको लागि चाहिँ नानीहरू चाहिँ अब यहीँ दार्जिलिङमै बस्नुपर्ने हुन्छ, किनभने टाढोबाट आएर अब ट्राभल गरेर आएर भ्याउने कुरा हुँदैन।
अच्छा अच्छा।
किनभने कोही बेला क्लास बिहान 7 बजी पनि सुरु हुन्छ, बेलुकाको 5 बजीसम्म पनि हुन्छ। सो त्यसले गर्दा जतिजनाले अब योमा हाम्रो भर्ना पाउनुहुन्छ उहाँहरूले चाहिँ अब दार्जिलिङमै आएर बसेको हुनुपर्छ।
अब जस्तै अब यो जुन इक्जाम अब क्र्याक गर्नु जाँदैछ नि है, सबै त अब एपिएलबाट हुँदा बिपिएल क्याटेगोरीकोहरू पनि छ है, उहाँहरूको लागि चाहिँ कुनै के व्यवस्थाहरू छुट उहाँहरू, किनभने टाढोबाट आउनेहरूलाई त अब यो पोसिबल हुन सकेन।
हजुर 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 हजुर। पोसिबल मतलब यस्तो छ, अब हामीले यो जतिजनाले इक्जाम गर्छ है, जसको छनौट हुन्छ, अब त्यो छनौटमा यदि हामीले पायौँ कि कतिको अब त्यो फाइनेन्सियल प्रब्लम छ दार्जिलिङ आएर बस्नु, त्यस्तोमा हामी एक्सेप्सन गर्छौँ क्या तपाईँ।
ए
अब यो हामीले पहिल्यै भन्नु मिल्दैन, तर हामीले अब पछाडि गएर हेर्दाखेरि पनि कतिजना स्टुडेन्ट्सहरूलाई त्यही प्रकारले हामीले अकोमोडेसनहरू अरेन्ज गरिदिएको छौँ है।
अच्छा
तर त्यो केस टु केस बेसिसमा हुन्छ।
अच्छा। त्यसो मेल र फिमेललाई हेर्नु पर्दाखेरि चाहिँ क्याटेगोरी वाइजमा चाहिँ मेल र फिमेलमा चाहिँ बेसी चाहिँ यसपालि पार्टिसिपेट कसलाई देख्न सकिन्छ?
त्यस्तो त छैन तपाईँको, अहिले फर्ममा हेर्दाखेरि पनि 50-50 नै छ त्यस्तो।
ए 50-50 नै है।
हजुर, केटा बेसी केटी बेसी कम्ती भन्ने छैन।
जस्तो अब यो इक्जामको लागि तयारी म्याक्सिमम् अब तपाईँहरूले त निकै लामो समयदेखि गर्दै आउनु भएको, यो अहिले पाँचौँ चरण चलिरहेको छ है, मतलब यतिको दिनसम्मको तपाईँहरूको अनुभव नि, अब मेल र फिमेलमा चाहिँ अलिकति यो युपिएससीको लागि चाहिँ अलिकति तयारी, अलिकति मेहनती भन्नेको चाहिँ लागेको नि, मेल र फिमेलमा चाहिँ कसलाई देख्न सकिन्छ?
हजुर, मेहनती त हेर्नुहोस्, हाम्रो ब्याचमा अब जतिजना पनि आयो, it was a mix क्या तपाईँको, अब केटाहरू पनि थियो केटीहरू पनि थियो।
ज्यू।
अब मेहनतको कुरा गर्दा त उहाँहरू दुवैले मेहनत त गरिरहेकै देख्छौँ होइन। सिरियसनेस भन्ने पनि केटाहरू पनि सिरियसै छ। अब त्यही प्रकारले हेर्नुभयो भने कतिजना अब फिमेल क्यान्डिडेटहरू एसपिरेन्टहरू जो हुनुहुन्छ हाम्रोमा होइन, उनीहरू पनि सिरियसै छ। किनभने उनीहरूले ठानेको हुन्छ नि त यो इक्जाम चाहिँ म क्र्याक गर्छु भनेर। अब यो इक्जाममा सिरियसनेस चाहिँ छैन भने इदर अर अब मेल फिमेल त्योमा उयो फरकै पर्दैन क्या तपाईँको, सिरियस त हुनै पऱ्यो नि त। त्यसले गर्दा हामी त दुवैमा सिरियसनेस चाहिँ देख्छौँ,
दुइटामै 50-50 नै देखा पऱ्यो भने चाहिँ।
सिरियसनेस चाहिँ देख्छौँ देखा पऱ्यो। किनभने अब युपिएससी जस्तो इक्जाम तपाईँले अब ठानेको छ कि म क्र्याक गर्छु, त्योमा त कम्ती पढेर कम्ती समय दिएर सिरियस नभएर त हुँदै हुँदैन नि त। त्यसले गर्दा क्लासमा आएपछि हाम्रो अनुभव अनुसार सबैजना इक्वली सिरियस हुन्छ।
यो जब उहाँहरू सेलेक्ट भइसकेपछि चाहिँ जुन कोचिङको सुरु हुन्छ नि, त्यो चाहिँ निःशुल्क नै हुन्छ नि है?
हजुर, एकदमै निःशुल्क, फर्मदेखि लिएर यो कोचिङ सबै निःशुल्क हुन्छ है। अनि कोचिङमा तपाईँको माध्यमबाट म भन्नु पनि चाहन्छु, हामीले कस्तो प्रकारले गराउँछ भन्दाखेरि उहाँहरूलाई बुक्सदेखि लिएर दिउँसोको लन्च, एकतालको लन्च होइन, तपाईँको उनीहरूको स्टेसनरी भयो, के के चाहिन्छ उनीहरूलाई त्यो पढ्दाखेरि त्यो सबै हामी प्रोभाइड गर्छौँ निःशुल्क।
अच्छा। ए ए
अनि प्लस अब स्टुडेन्ट्सहरूलाई हामीले पढाउनु थालेपछि एक दुई महिना बाद प्यारेन्ट्स टिचर मिटिङ पनि राख्छौँ हामी।
ए
त्योमा चाहिँ कस्तो हुन्छ, मतलब अब प्यारेन्ट्सहरूले पनि थाहा पाउँछ कि उहाँको नानीहरूले कतिको प्रोग्रेस गर्दैछ यहाँ कोचिङमा आएर। अन्त प्यारेन्ट्सकोबाट फेरि हामी फिडब्याक लिन्छौँ, नानी घर गएर कति पढ्दैछ, कति समय दिँदैछ। अब त्यहाँ समय कम्ती दिँदैछ भने हामी प्यारेन्ट्सहरूलाई पनि गाइड गर्छौँ, नानीले यति समय दिनुपर्ने हो, उसको कमजोरी यो हो। त्यो सबै गर्दाखेरि चाहिँ पेरेन्ट्स पनि इन्भल्भ हुन्छ क्या तपाईँको। अनि त्यो हुँदाखेरि चाहिँ हामीले देख्यौँ नानीहरूलाई पनि घर गएर पढ्नु सजिलो, एउटा प्रोत्साहन पनि आउँदो रहेछ। यताबाट आमा बाउले पनि इन्करेज गरिरहेको, क्लासरुममा टिचरहरूले पनि इन्करेज गरिरहेको, सो त्यो गर्दा उनीहरूलाई अझै राम्रो हुन्छ क्या तपाईँको।
गएको दिनहरूमा पनि अब तपाईँहरूले यो प्रोग्राम गर्दै आउनुभयो नि है, प्यारेन्ट्सहरूकोबाट फिडब्याक कस्तो थियो, अनुभव तपाईँहरूको कस्तो थियो तपाईँहरूको पक्षबाट?
हजुर, पेरेन्ट्सहरूको त एकदमै फिडब्याक राम्रो छ है, प्लस स्टुडेन्ट्सहरूको पनि राम्रो छ। अब पेरेन्ट्सहरूले पनि त्यही भन्नुहुन्छ नि, अब यत्रो साल अब नानीहरू है आफ्नो आफ्नो हिसाबले पढ्यो, तर यो प्लेटफर्म चाहिँ कहिले पनि पायौँ न, हाम्रो नानीहरूले पाएन। अब 2021देखि त हामीले थालेको होइन, अब एटलिस्ट पास्ट इयरको पेरेन्ट्सहरूले पनि हामीलाई भेट्दा त्यही भन्छ। अब कतिजनाले इक्जामहरू पनि छिरिसक्यो, युपिएससी होइन तर अरू ब्याङ्किङ इक्जाम भनौँ, अब डब्लुबिसिएसको मेन्स इक्जामहरू पनि क्र्याक गरिरहेको छ, अरू अरू जब पनि पायो नानीहरूले होइन।
ए ए
कतिजनाले त्यो जब गर्दै फेरि उनीहरूको अब यो युपिएससीको ड्रिम पर्स्यु गरिरहेको छ जब गर्दै गर्दा पनि।
ए ए ओके।
सो उहाँहरूको भनाइ चाहिँ के छ, तपाईँहरूले एटलिस्ट प्लेटफर्म दियो त्यसले गर्दा म यहाँ पुगेँ। अब त्यो थ्याङ्कफुलनेस चाहिँ छ पेरेन्ट्सहरूकोमा पनि, प्लस स्टुडेन्ट्सहरूकोमा पनि।
ए अच्छा अच्छा अच्छा।
अब हालैमा हाम्रो कालिम्पोङको रेचल बहिनी, उहाँको नाम रेचल हो होइन, उहाँले ब्याङ्क पिओ क्लियर गर्नुभयो।
अँ ए
अन्त उहाँ चाहिँ आउनु भएको थियो फेरि हामीलाई भेट्नु। अन्त आमाको भनाइ चाहिँ के थियो भन्दाखेरि, मैले चाहिँ यो दिन चाहिँ बहुत पहिलादेखि पर्खेको, नानीले जब तपाईँहरूमा कोचिङ गर्नु थाल्यो मलाई चाहिँ तपाईँहरूलाई कहिले गएर चाहिँ thank you भन्नु, नानीले चाहिँ कहिले यो लक्ष्य हासिल गर्छ र तपाईँहरूकोमा जाउँ भन्ने चाहिँ मेरो एउटा सपना थियो।
ए ओके ओके। अँ
त्यो खालको तपाईँको क्या फिडब्याकहरू आउँछ।
ए
अनि त्यसले नै गर्दा चाहिँ हामीलाई पनि यो प्रोग्रामलाई निरन्तर दिनु एउटा प्रोत्साहन आउँछ क्या तपाईँको,
ए तपाईँहरूलाई एउटा हौसला पनि यसले है बढ्छ, फिडब्याक राम्रो,
हौसला। फिडब्याक राम्रो भयो भने त अभियसली हामीले निरन्तर गर्ने एउटा मोटिभेसन त चाहियो नि त।
मोटिभेसन।
हाम्रो त भनाइ सिम्पल छ, यहाँ त्यो खालको तपाईँको नानीहरूलाई प्लेटफर्म छैन कम्पिटेटिभ इक्जामहरूको लागि, युपिएससीको लागि होइन। अब दिल्ली गएर पढ्नु पऱ्यो भने कति लाख खर्च हुन्छ। बरु हाम्रो नानीहरूलाई यहीँ प्लेटफर्म दियो भने त हाम्रो नानीहरू पनि सक्छ नि त। हामी त इक्वल अपर्च्युनिटीको लागि बिलिभ गर्छौँ होइन। त्यसले गर्दाखेरि एउटा प्लेइङ फिल्ड मात्रै त बनाइदिएको हामीले। जसले सक्दैन उनीहरूले कोचिङै गर्नु सकेन, अब कोचिङ गर्ने नानीहरू उनीहरूभन्दा बेटर भयो नि त। सबैले अफोर्ड गर्नु सक्दैन भन्ने कुरा त अब वास्तविकता त त्यही हो। र जसले सक्दैन हाम्रोबाट चाहिँ गर्दाखेरि उहाँहरूले पनि एउटा त्यो जग्गामा क्या मतलब इक्जाम दिनु अगाडि एउटा राम्रो भएर जान्छ भन्ने हाम्रो चाहिँ अब मोटिभ हो भनौँ न।
अब जस्तै अलिकति म तपाईँलाई अन्त अन्तमै सोध्न चाहेँ कि यो जस्तै अब पहाडमा हेरौँ भने धेरैवटा व्यवस्थाहरू पहाडमा भित्रियो है।
हजुर
पहाडमा व्यवस्था धेरैवटा भित्रिए तापनि अहिलेसम्म अहिले वर्तमान भनेको सञ्चालनमा जिटिए सञ्चालनमा चलिरहेको छ, व्यवस्था छ नि त यहाँनिर है।
हजुर हजुर
यहाँको क्षेत्रीय एउटा प्रशासन सरकार त जिटिए छ, तर यो यहाँको व्यवस्थाले गर्नुपर्ने हो नि त है।
हजुर।
तर यहाँनिर व्यवस्थाले यो गरिएको नदेखिए, तर एडवर्ड्स फाउन्डेसन अगाडि आएर यो गरिरहेछ नि, यसले के चाहिँ बुझ्न सकिन्छ, के यसलाई कसरी हेर्नु मिल्छ?
हेर्नुहोस्, त्यो त अब जो सरकारमा छ उहाँहरूको पनि एउटा दायित्व त हो यो खालको प्रोग्रामहरू गर्नु है।
नानीहरूलाई अब एउटा प्लेटफर्म दिनु या यसो गरेर उनीहरूलाई इन्करेज गर्नु उनीहरूको दायित्व हो।
हो।
तर अब उनीहरूले गरेन भन्दामै फेरि हामी पनि नगर्ने पक्षमा त बस्नु भएन नि त। अब एडवर्ड फाउन्डेसन त अब पहिलादेखि नै चलेर आएको होइन, सरकार चेन्ज हुन्छ, के चेन्ज हुन्छ त्यो आफ्नो जग्गामा छ।
ज्यू।
तर एडवर्ड फाउन्डेसनको त त्यही हो नि त, हामी हेल्थमा काम गर्छौँ, एडुकेसनमा काम गर्छौँ, मेडिकलमा काम गर्छौँ, रुरल इन्फ्रास्ट्रक्चरमा काम गर्छौँ। यो त हामीले त कन्टिन्यू गरिरहनु पऱ्यो नि त। अब उहाँहरूले गरेन भन्दामा हामी नगर्ने होइन। तर तपाईँले अब जुन चाहिँ प्रश्न राख्नुभयो गरेको भने राम्रो पक्का हो नि। अब जब म
तर जिम्मेवारी त उनीहरूको थियो नि भन्ने कुरो नि।
पक्का हो, अब तर त्यो पनि एउटा भिजन हुनु पऱ्यो नि त। अब किन गराउने यो प्रोग्राम, यो गरायो भने चाहिँ हाम्रो नानीहरूलाई कतिको फाइदा पुग्छ, अब त्यो चाहिँ अलिकति सोच्नुपर्ने विषय हो।
एकदम।
अब हाम्रो लिमिटेसन मैले तपाईँलाई भनिहालेँ, हाम्रो त एउटा सानो रुम छ है, हाम्रो क्षमता अनुसार 16 जना नानीहरूलाई एक सालमा पढाउन सक्छौँ। तर अब सरकारको क्षमता त्योभन्दा त 3 गुणा 4 गुणा ज्यादा छ नि त।
एकदम एकदम एकदम।
अब 100 जना नानी लिएर पनि उनीहरूको त अब रुमहरू है, इन्फ्रास्ट्रक्चर पुरै छ। अब टिचरहरू हायर गरेर गर्नु त सक्छ नि त, नगर्नु सक्ने कुरा होइन।
एकदम।
तर अब किन गरेन किन गर्दैन, अब त्योमा म जान्नु चाहदिनँ, तर गर्नुपर्ने हो।
हजुर। जिम्मेवारी चाहिँ उहाँहरूको पनि थियो नि त है।
किनभने उहाँहरूको पनि जिम्मेवारी हो है, अनि उहाँहरूको पनि पर्याप्त अब यो इन्फ्रास्ट्रक्चर पनि छ, विलिङनेस छ भने गर्नु सक्छ नि। किनभने पैसा रुपियाँ लाग्छ ठिकै छ, तर सरकारकोमा त छ पैसा। तपाईँलाई ठुलो अडिटोरियमै चाहियो अरे यतिजना नानीहरूलाई, त्यो पनि छ, टिचर हायर गर्ने क्षमता पनि छ। सबै हुँदा हुँदा पनि नगर्दा चाहिँ हामीले भन्नु सक्छ कि सरकारले पनि अलिकति योमा ध्यान दिनुपर्ने हो। तर एडवर्ड फाउन्डेसनले चाहिँ यो कहिले पनि सोच्दैन कि उहाँले गरेन हामी पनि गर्दैनौँ, यो अपर्च्युनिटी होइन। हामी त एडुकेसन मेडिकल हेल्थमा त अब काम गरेको कति वर्ष भयो तपाईँहरूले देख्नु भएको छ होइन। सो त्यसले गर्दा अब हामी चाहिँ यो प्रोग्रामलाई निरन्तर चाहिँ दिने हो, अनि नेक्स्ट इयर पनि यो प्रोग्राम हामी गर्छौँ।
र पहाडमा हेरौँ भने धेरैवटा सङ्घ संस्थाहरू पनि छन् नि त है, जो दाबी गरिरहेछ पहाडको लागि, यहाँ जनताको लागि हामी काम गर्छौँ भनेर उहाँहरूले काम पनि गरिरहेछ।
हजुर
यो पनि होइन काम गरेको छैन भनेको पनि होइन, काम गरिरहेछ।
हजुर हजुर
तर यो जुन तपाईँहरूले प्लेटफर्म रोज्नुभयो नि, तर अन्य सङ्घ संस्थाहरू भनेको यो माथि त्यति रुचि देखिएन नि, क्या इन्ट्रेस्टेड देखिएन।
हजुर, त्योमा त म केही भन्न चाहन्न, किनभने सबैले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो अब क्षेत्रमा काम गर्छ है। कतिले सोसियल अवेरनेसमा गर्छ, कतिले मेडिकलमा गर्छ, आफ्नो आफ्नो क्षेत्रमा गरिरहेको छ नि त। अब एडवर्ड फाउन्डेसनको चाहिँ अब तपाईँले हेर्नुभयो भने विगतदेखि नै हामीले यो चारवटा चिजमा चाहिँ एकदमै काम गरेको, मेडिकल, एडुकेसन, तपाईँको हेल्थमा होइन, अन्त यो रुरल इन्फ्रास्ट्रक्चरमा गरेकै हो। त्यसले गर्दाखेरि धेरैजना मिलेर एडवर्ड फाउन्डेसन जस्तै अरूले पनि यो दिशामा काम गरे राम्रो हुन्छ। किनभने जति बेसीले गर्यो त्यति राम्रो नि त होइन।
So that's about the डिजाइनको pattern of the book.
तपाईँको हामीले यति गर्नु सक्यो भने अर्कोले यति गर्ला, अर्कोले यति गर्ला, त्यो डल्लै कम्बाइन गर्दा त बेसी भएर जान्छ नि त।
So before that, I would like to just tell you guys about Edward Foundation and its program.
अब एडवर्ड फाउन्डेसनको पनि यस्तो unlimited हुने कुरा त आएन नि त।
So we've been doing this program for the last 5 years.
हाम्रो क्षमता अनुसार अब कति सक्छौँ त्यति मात्रै गर्छौँ।
अनि we are the fifth.
सायद अब यो हामीले गर्दा गर्दा अरू पनि निस्केला, उनीहरूले पनि प्रेरणा पाउला कि ठिकै हो उहाँहरूले गरेको हामी पनि गरौँ भन्ने होला। सो यो हाम्रो कन्सिस्टेन्टली गरिरहन्छौँ र अरूले पनि अब यस्तै प्रकारले गर्छ भन्ने हामीलाई आशा छ।
अन्तमा जाँदा जाँदै यति बेला है यो एडवर्ड फाउन्डेसनको कार्यक्रम हेर्दै हुनुहुने भ्युवर्सहरूलाई चाहिँ के म्यासेज दिन चाहनुहुन्छ एडवर्ड फाउन्डेसनको तर्फबाट?
म त्यही हो, भ्युवरलाई यति भन्न चाहन्छु, एडवर्ड फाउन्डेसनले है जति पनि काम गर्छ, जति पनि यो एजुकेसन मेडिकलहरूमा काम गर्छ है, अब कसैलाई केही हेल्प चाहिएको छ भने तपाईँहरूले जहिले पनि हामीलाई अप्रोच गर्दा हुन्छ है। हामी यो निरन्तर हामी सेवा नै पुर्याउने काम गरिरहेको छौँ र भन्नु त केही छैन, तर अब त्यही हो, एडवर्ड फाउन्डेसनलाई कतिजनाले अब कुनै के कसो कहाँबाट पैसा आयो कसो भन्ने एउटा प्रथा अहिले धेरै चलिरहेको छ होइन। त्योपट्टि म आज जान चाहन्न, किनभने आज हामी अर्कै इभेन्टमा हामी काम गरिरहेको छौँ है। यति चाहिँ भन्न सक्छु कि त्योमा केही सच्चाइ चाहिँ छैन। जति पनि हामीले कार्य गर्छौँ त्यो ग्लेनरिजबाटै त्यो पैसा आउँछ, त्यही पैसाले हामीले जति जहाँ गर्नु सक्छौँ त्यही गरिरहेको छौँ। र जतिजनाले पनि यो हामीलाई औँलाउने काम गर्छ कि कहाँबाट पैसा आयो केबाट पैसा आयो, उहाँहरूलाई चाहिँ म एउटा साधारण जनताभन्दा पनि उहाँहरूलाई चाहिँ क्या तपाईँहरूले यो खालको कुरा चाहिँ नगरेकै राम्रो। किनभने एडवर्ड फाउन्डेसनले काम गर्दाखेरि एक्चुअल सोध्नुपर्ने चाहिँ तपाईँहरूले बेनिफिसियरीलाई हो। तपाईँहरूलाई चाहिँ एडवर्ड फाउन्डेसनले यो काम गरेर के सुविधा पाउनुभयो, के लाभ पाउनु, बेनिफिसियरीले त कहिले पनि सोध्दैन नि कि कहाँबाट फन्ड आयो, कहाँबाट। हामीले कस्तो कस्तो मान्छेहरूलाई हेल्प गरेको छौँ है थ्रु मेडिकल बाटो, अब त्यो सोध्नु पर्ने हो नि त। काम पो हेर्नु पर्यो त, उनीहरूले किन कहाँबाट आयो कसो आयो, कुनै के ट्याक्स जोगाएको अरे अरे यो गरेको अरे, अब त्यो लान्छना चाहिँ अलिकति हामीलाई पनि चित्त बुझ्दैन काम गर्नेलाई पनि क्या तपाईँको।
किन हामी निःशुल्क काम गरेको। म त यहाँ क्यामेरामा पनि भन्न सक्छु, म त भोलिन्टियर गर्छु एडवर्ड फाउन्डेसनमा, म स्यालेरीमा काम पनि गर्दिनँ, तर मैले गरेको यति साल भइसक्यो, 5-6 साल भइसक्यो, कोभिड टाइमदेखि जोडेको। सो हामी काम गर्ने मान्छेहरूलाई चाहिँ तपाईँहरूको त्यो खालको ल्याङ्ग्वेजले गर्दाखेरि या त एलिगेसनले गर्दा चाहिँ अलिकति डिमोटिभेट हुन्छ, त्यो चाहिँ म भन्न चाहन्छु।